बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम मजदुर अभावका कारण पछि धकेलिने भएको छ। वैशाख 12 को भूकम्पपछि आयोजना स्थलमा सुरुङ निर्माणको कार्य रोकिएको थियो। बल्ल सुरु भएको काम पनि आधा कामदार अर्थात् करिब 300 जनाले मात्र गरिरहेका छन्। मजदुर अभावका कारण 2073 साल असोजसम्ममा सकिनुपर्ने 14.5 किलोमिटर सुरुङ खन्ने काम नसकिने भएको छ।
केही कामदारहरूले त्यो भूकम्पलाई सुरुङभित्र बसेरै सामना गर्नु परेको थियो। सुरक्षाको दृष्टिकोणले उनीहरू अलिकति बढी अत्तालिएको अवस्था थियो। त्योदेखि बाहेक सुरुङको वरिपरिका अरू संरचनाहरू, बाटोहरू, क्याम्पहरू समेतमा केही क्षति पुगेको छ। त्यसले गर्दाखेरि असर त पर्यो नै, तर सुरुङ आफैमा चाहिँ धेरै असर परेन, अलिअलि मात्रै असर परेको छ।
सीएमसी नामक इटालियन कम्पनीले गत वर्षदेखि आयोजनाको जिम्मा लिए पनि कामले गति लिन सकेको छैन। यता काठमाडौँमा पानी वितरणका लागि सङ्कलन केन्द्र निर्माण र पाइप बिछ्याउने जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयको काम पनि वैशाख 12 को भूकम्पपछि ठप्प भएको छ। एकातिर मजदुर अभावले काम नभइरहेका बेलामा अर्कोतिर वर्षायाममा सडक खन्न सडक विभागले पनि रोक लगाइदिएको छ। वर्षायामपछि दशैं तिहार जस्ता चाडपर्व पनि आउने भएकाले मङ्सिर यता काम सुरु हुन नसक्ने आयोजनाको ठम्याइ छ।
भूकम्पको कारणले त्यसपछि वर्षायाम सुरु भयो, त्यसपछि खेतीपातीको समय पनि आयो, खेतीपाती गर्नुपर्ने समय, त्यसपछि दसैँ तिहार छ। तर हामीले अपेक्षा गरे अनुसार अब दसैँ तिहार आगामी सिजनमा चाहिँ लेबरहरू पक्कै पनि समस्या हुँदैन भन्ने चाहिँ हामीले अहिलेसम्म अपेक्षा गरेका छौँ। यदि लेबर समस्या भयो भने अब यो त बजारले नियन्त्रण गर्ने कुरो हो। अब हाम्रो स्थानीय चाहिँ कामदारहरू नभएको अवस्थामा बाहिरबाट कामदारहरू आउनुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि श्रमिकको ज्यालादरहरू बढ्न जाने, बढी आर्थिक भारहरू पर्न सक्ने सम्भावना हुनसक्छ।
आयोजनाले 900 किलोमिटर पाइपलाइन बिछ्याउनु पर्नेमा वर्ष दिनमा जम्मा 300 किलोमिटर मात्र पाइप बिछ्याएको छ। तर मङ्सिरसम्म पनि काम सुरु नहुने हुँदा 6 करोड 50 लाख लिटर पानी अट्ने क्षमताको पानी सङ्कलन पोखरी र पाइप बिछ्याउने काम अलपत्र पर्दा काठमाडौँवासीले 2073 असोजमा पनि मेलम्चीको पानी खान नपाउने भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।